संसदीय समितिलाई मिनी संसद भनिन्छ, तर लुम्बिनी प्रदेश सभामा 7 मध्ये 4 संसदीय समिति नेतृत्वविहीन छन्। प्रदेश मामिला तथा कानुन समितिका सभापति दामा कुमारी शर्मा, भौतिक पूर्वाधार तथा विकास समितिको सभापति आशा स्वर्णकार र विशेषाधिकार समितिको सभापति कमलराज श्रेष्ठ हुनुहुन्छ। त्यसबाहेक सार्वजनिक लेखा समिति, सामाजिक विकास समिति, कृषि वन तथा वातावरण समिति र अर्थ उद्योग तथा पर्यटन समिति नेतृत्वविहीन छ। विशेषाधिकार समिति नेता व्यवस्थापनका लागि बनाइएको हो। यसको हालसम्म 3वटा मात्रै बैठक बसेको छ। संसदको कामलाई चुस्त र प्रभावकारी बनाउन संसदीय समितिको भूमिका महत्त्वपूर्ण मानिन्छ, तर लुम्बिनीमा सत्ता राजनीतिले एक वर्षदेखि संसदीय समिति प्राय निष्क्रिय बनेका छन्। संसद विघटनदेखि पेचिलो बनेको राजनीतिले लुम्बिनीको संसदीय समिति नराम्रोसँग प्रभावित हुन पुगेको छ। सत्ता जोड घटाउका सिलसिलामा संसदीय समितिका पदाधिकारी र सदस्यहरू भटाभट मन्त्री हुन थालेपछि संसदीय समिति नेतृत्वविहीन हुन थाल्यो। शङ्कर पोखरेल र वर्तमान कुलप्रसाद केसी नेतृत्वको सरकार जोगाउन संसदीय समितिका सभापति र सदस्यलाई मन्त्री बनाइएको छ।
संसदका संसदीय समिति भनेको सरकारका कामको निगरानी गर्ने र सरकारलाई जोगाउने प्रमुख निकाय हो। हामीले यसलाई मिनी संसद भन्दा पनि अझै हामीले अझै शक्तिशाली निकायको रूपमा चाहिँ यसको परिकल्पना गरेको हो। र प्रदेशसभा स्थापना भएपछि जुन समितिहरू थिए, तीमध्ये लेखा समिति लगायत थुप्रै समितिहरू थिए, यी समितिहरूका काम कारबाही त्यति सशक्त नभइरहेको अवस्थामा जनताले अझ बढी अपेक्षा गरेका थिए भने अहिले त्यस्ता समितिमा भएका पदाधिकारीहरू जस्तै मन्त्री बन्न चाहिँ भए अथवा त्यहाँका सदस्यहरू लगायत अहिले समिति नभएको अवस्था छ, जसले गर्दाखेरि सरकारको निगरानी गर्ने र जनताका आवाजहरूलाई सरकारसम्म पुर्याइदिने र सरकार र संसदबीचको पुलको काम गर्ने जुन निकायको अभाव भएको छ, यसले गर्दा खास गरी त्यहाँ सुशासन हासिल गर्नको लागि यसले ठुलो समस्या आउने देखिन्छ।
सरकारले कार्यान्वयन गरेका बजेट र कार्यक्रममा अनियमितता हुँदा त्यसको छानबिन गरी निर्देशन गर्ने सार्वजनिक लेखा समिति 4 महिनादेखि नेतृत्वविहीन भएको छ। सार्वजनिक लेखा समितिका सभापति दिल्ली बहादुर चौधरी पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्री बन्नुभएको छ। सभापतिकै अर्का सदस्य तिलकराम शर्मा प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा सञ्चार मन्त्री हुनुहुन्छ। समितिका अर्का सदस्य वसिउद्दिन खान पनि शिक्षा विज्ञान, युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। समितिका सभापति र सदस्यहरू मन्त्री भएपछि सबै पद रिक्त भएका छन्। 3 सदस्य मन्त्री भएपछि संसदीय समितिमा निकै अर्थपूर्ण र महत्त्वपूर्ण मानिने लेखा समिति अलपत्र जस्तै बनेको छ। सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलबाट हुने प्रावधान छ, तर लुम्बिनीमा गठबन्धनको सरकार बने पनि विपक्षी नेकपा एमाले भने संसद चल्न दिएको छैन। प्रतिपक्षी एमाले लेखा समितिको सभापतिको नाम सिफारिस गरिसकेको भए पनि संसद सचिवालयको कमजोरीले सभापति चयन हुन नसकेको बताएको छ। त्यस्तै सरकारले एजेन्डा दिन नसक्दा पनि संसदीय समितिहरू निष्क्रिय भएको आरोप लगाएको छ।
मलाई लाग्छ जहाँसम्म सार्वजनिक लेखा समितिको काम कारबाही छ, अन्य समितिहरू पनि सभापतिहरू चाहिँ ले चाहिँ त्यो खालको भूमिका प्राप्त गर्न सकिरहेका छैनन् र नाम एमालेको तर्फबाट नाम पनि पेश गरिसकेको छ र सबै पेश हुँदा हुँदै पनि ती कामहरूलाई अग्रसरता दिने काम प्रदेश सभाको हो, सचिवालयको हो र प्रदेश सरकारले एजेन्डा दिनुपर्ने कुरा हो। उसले एजेन्डा नदिने, प्रदेश सभाले त्यसप्रति संसद खुलाउनलाई पहल नगर्ने, आफ्नो नीति र पुनर्विचार नगर्ने र जसले गर्दाखेरि विकासप्रति चासो नदिएको देखिन्छ र यसले सुशासनलाई ठुलो बाधा पुर्याएको छ। र
कृषि वन वातावरण समितिका सभापति विजय बहादुर यादव पदमुक्त भएपछि झण्डै 6 महिनादेखि समिति निष्क्रिय बनेको छ। मन्त्रालयको कृषि अनुदान वितरणमा बेथिति भइरहेका सूचना पटक पटक आइरहेका छन्। कृषि समितिकै रमा घरती कानुन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नुभएको छ। अर्थ उद्योग पर्यटन समितिका सभापति दधिराम नेउपाने पनि पदमुक्त भएपछि समिति एक वर्षदेखि नेतृत्वविहीन छ। सामाजिक विकास समितिका सभापति दीर्घनारायण पाण्डे सांसद पदबाट राजीनामा दिनुभयो र त्यो पद पनि लामो समयदेखि रिक्त छ। भदौ 1 गतेदेखि मुख्यमन्त्री कुलप्रसाद केसीको नेतृत्वमा सरकार बनेपछि प्रदेश सभाको बैठक आह्वान गरिएको थियो, तर त्यसयता बसेको बैठक केवल औपचारिकतामा सीमित भएको छ। एमाले सूर्य चुनाव चिन्हबाट विजय भएका अजय शाही र विमला ओलीलाई सांसद पदबाट निलम्बनको माग गर्दै संसदमा अवरोध खडा गर्दै आएको छ। संसद बैठक नबसेको अवस्थामा समितिको सभापति चयन वा सदस्यहरूको मनोनयन गर्न मिल्दैन। अहिले भने नवौं अधिवेशन मङ्सिर 1 गतेदेखि प्रदेश प्रमुख अमित शेरचनले अन्त्य गर्नुभएको छ। त्यसैले तत्काल संसद बस्ने टुङ्गो छैन भने संसदीय समितिले पनि नेतृत्व पाउने आँट देखिँदैन। एमालेको अवरोधका बीच चलेको संसदमा विधेयक र जनताको सवालमा भन्दा पनि राजनीतिक खिचातानी र आरोप प्रत्यारोपमा बित्ने गरेको छ। राज्य खबरका लागि विमलपुरी, बुटवल।